नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। चितवनको डडुवामा बस र माइक्रो ठोकिँदा 7 जनाको मृत्यु, 24 जना घाइते। मन्त्रालयगत बजेट विनियोजनप्रति सत्तारूढ दलका सांसदहरू नै रुष्ट, मन्त्रीहरू गैर जिम्मेवार बनेको आरोप।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट को?
पार्टी स्थापना दिवसका अवसरमा रासपाद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन, सभापति लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोप।
जुन ढङ्गले राजनीतिक प्रतिशोध साधिएको छ।
विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने देउवाको भनाई, वंशजको आधारमा नै नागरिकता दिनुपर्ने भट्टराईको जोड। चेतनामूलक कार्यक्रम गरी अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। अहिंसा र शान्तिको पूर्ति योगले मात्रै गर्न सक्ने प्रधानमन्त्री ओलीको भनाई।
समस्या अनुशासन
सप्तरीको तोपा बजारमा लाग्ने पशु हाटमा अनियमितता भएको आशंका, कर्मचारीकै मिलेमतोमा राजस्व हिनामिना भइरहेको स्थानीयको आरोप।
तपाईँको यो अमानत उठाइरहेछ।
र इजरायल इरान द्वन्द्व विस्तारले कसैलाई फाइदा नहुने राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई, युद्ध रोक्नको लागि कूटनीतिक पहल गर्न आह्वान।
Potentially our collective future.
खबरको सिलसिला प्रारम्भ गरौं चितवनमा दुर्घटना सम्बन्धी प्रसङ्गबाट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 4 डडुवा भन्ने स्थानमा बस र माइक्रोबस ठोकिएर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 24 जना घाइते भएका छन्। मृत्यु हुने मध्ये 2 जनाको मात्रै शनाखत भएको छ। शनाखत हुनेमा मकवानपुर हटिया 3 का 55 वर्षीय सोमप्रसाद रूपाखेती र हेटौँडा उपमहानगरपालिका 5 का 53 वर्षीय मैया कुमारी नेउपाने रहेका छन्। दुर्घटनामा 5 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। धनगढीबाट काकडभिट्टातर्फ जाँदै गरेको प्रदेश 101 001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 0301 ज 299 नम्बरको विद्युतीय माइक्रो डडुवामा ठक्कर खाएर दुर्घटना भएको हो। घाइतेहरूको भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। तीव्र गति र ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। प्रतिनिधि सभाको बैठकमा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवरोध गरेका छन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासपा र राप्रपाले अवरोध गरेका हुन्। अवरोधका बीच सभामुख देवराज घिमिरेले कार्यसूची अघि बढाएपछि रासपाका सांसदहरूले बेल घेराउ गरेका छन्। त्यसअघि बैठकको सुरुमै सभामुखले रासपा र राप्रपाका सांसदलाई आफ्नो कुरा राख्न समय दिएका थिए।
मान्य सदस्यहरू,
त्यसक्रममा बोल्दै रासपाकी सांसद सुमना श्रेष्ठले आफूहरूले बेचिएका नागरिकहरूको आवाज उठाएको बताइन्।
हामीले लामो समयदेखि प्रयोग गर्दै आइरहनु भएको छ।
उनले सरकारले संसदीय छानबिन समिति, उच्चस्तरीय छानबिन आयोग किन नबनाएको भन्दै प्रश्न समेत गरिन्।
विपक्षी दलको तर्फबाट मान्य सदस्यहरू के कुराहरू राख्न खोजिरहनु भएको छ?
हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? को लागि म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु।
के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ?
राप्रपाकी सांसद रोशन कार्कीले भिजिट
This is modern day slavery.
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र हामी नियमित कारबाहीमा अगाडि।
भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गरिन्।
लाखौँ रुपियाँ उनीहरूसँग असुल गर्ने यो जस्तो निर्लज्जता केही पनि होइन। हामीले भिजिट भिसाको प्रकरणमा छानबिन, उच्च स्तरीय छानबिन हुनुपर्छ र गृहमन्त्रीज्यू पनि अहिले त्यो दायरामा आउनु भएको भएर उहाँको राजीनामा माग गरेका छौँ। हामीहरू हाम्रो माग जायज छ, यसलाई नाजायज कसैले पनि भन्नु सक्दैन। किन यो भिजिट भिसामा हामीहरू पनि सबैजना जान्छौँ, हामीसँग पैसा मागिँदैन, तर त्यो गरिब निमुखाहरूलाई पैसा।
सांसद कार्कीले 1 करोड दैनिक आम्दानीको हिस्सा गठबन्धन सरकारका टाउकेहरूले पनि खाएका त छैनन् भन्दै प्रश्न समेत गरिन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै रासपा र राप्रपाले जेठ 13 गतेदेखि निरन्तर संसद बैठकमा अवरोध गर्दै आएका छन्। पार्टी स्थापनाको तेस्रो वर्षगाँठका अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सो क्रममा रासोपाका नेताहरूले सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाए।
राष्ट्रिय स्वतन्त्र पार्टी विधिवत रूपमा स्थापना भएर 3 वर्ष नागेर अहिले चौथो वर्षमा प्रवेश गरेको छ र आज विशेष गरेर तेस्रो स्थापना दिवस माइती घरमा मनाएको अवस्था छ। कार्यक्रम सुचारू गरिरहँदा स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको र यसको खण्डन गर्दै विभिन्न व्यक्तिहरूको हस्ताक्षर सङ्कलन गर्ने घोषणा गरेको छ। त्यस्तै स्वर्गीय पत्रकार एभिन्युज खबरकर्मी सुरेश रजकको हत्या प्रकरणमा सम्बन्धित रहेर सुरेश रजकको परिवारलाई 3 लाख रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा पनि गरेको छ। त्यस्तै पछिल्लो समय देखिएका विभिन्न राजनीतिक विषयवस्तुमा नेता नेतृत्वहरूले आफआफ्ना अभिव्यक्तिहरू पनि दिएका छन्।
र आज बिहानको केन्द्रीय समितिको बैठकबाट केही समय अगाडि मृत्युवरण गर्नुभएका सुरेश रजकको परिवारलाई आजको तेस्रो स्थापना दिवसको दिनै पारेर उहाँको परिवारलाई 3 लाख रुपियाँ सहयोग गर्ने हामीले घोषणा गरेका छौँ।
पहिला कार्यवाहक प्रवक्ता हुनुहुन्थ्यो, कार्यवाहक महामन्त्री हुनुहुन्थ्यो, त्यो कार्यवाहक पनि हटेर आजका मिति तेस्रो वार्षिक उत्सवदेखि फुल फ्लेज्ड महामन्त्री कविन्द्र बुर्लाकोटी, फुल फ्लेज्ड प्रवक्ता मनिष झा आजको केन्द्रीय समितिको बैठकले त्यो झन् चाहिँ टुङ्ग्याएको छ।
राष्ट्रिय राजनीतिमा प्रश्न रवि लामिछानेमाथि होइन, सधैँभरि प्रश्न रवि लामिछानेमाथि, सधैँभरि प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टी माथि उठ्ने मात्रै होइन। प्रश्न जो माथि उठ्छ ती मान्छेले चाहिँ आफूमाथि उठेको प्रश्नको जवाब दिनुपर्छ।
आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ। कानुनमा कहाँ कहाँ आउँदैन त्यो हामी जान्दैनौँ, तर हामी राजनीतिक दल भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको संसदीय दलको नेता हाम्रो पार्टीले नै छान्ने हो, अरू कसैले छान्ने होइन। हाम्रो राजनीतिक दलले यही भन्छ। हामी यही मकसद पुरा गर्नलाई आएका छौँ।
जसरी नेपाली कङ्ग्रेसले शेरबहादुर देउवा नै सर्वस्व नेता हुन् भनेर गुणगान गाउँछ, जसरी नेकपा एमाले राजनेता केपी शर्मा ओली नै हुन् भनेर गुणगान गाउँछ, त्यसै गरी उदयमान नयाँ पार्टी र नयाँ राजनीतिको सूत्रपात गर्छौँ भनेर राजनीति थालेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको सभापति को रहने को नरहने, कुन बेला राजीनामा दिने कुन बेला नदिने, कुन बेला नैतिकता देखाउने कुन बेला नदेखाउने भन्ने निर्णय स्वयं पार्टीले नै गर्छ भन्ने खालका अभिव्यक्ति दिनु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै गुणगान गाउनुले के अब नयाँ पार्टीहरूले पनि नयाँ राजनीतिक विचारधाराको सूत्रपात गर्छन् भन्ने खालको प्रश्नहरू खडा भएको छ। अहिले वितृष्णा नेपाली नागरिकमा आएको छ। त्यो वितृष्णालाई कम गर्नका लागि र एउटा लामो रेसको घोडा बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकै नै कसरत गर्नुपर्ने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
यसैबीच माइतीघरमा भएको प्रदर्शनमा सहभागी रासोपाका नेताहरूले पार्टीलाई सशक्त ढङ्गले अगाडि बढाउने घोषणा गरेका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
पार्टी सभापति रवि लामिछाने विरुद्ध जुन ढङ्गले राजनीतिक प्रतिशोध साधिएको छ त्यसको बारे सचेतना जगाउने हिसाबले एउटा हस्ताक्षर अभियान पनि सुरु गरेका छौँ र साथसाथै अहिले हामीले संसदमा उठाइरहेको भिजिट भिजासँग जोडिएको मानव तस्करीको मुद्दालाई पनि अब जसरी हामीलाई संसदमा लगातार सुनिएको छैन, अवरोधका बावजुद संसद चलाइएको छ, र प्रधानमन्त्रीलाई पनि हाम्रो कुरा सुनाउने मौका हिजो दिइएन।
कुनै पार्टीसँग आबद्ध भएको व्यक्तिलाई हामीले उठाएको होइन, राज्य संयन्त्रमा बसेको, राज्य हाँक्ने र सरकार सञ्चालन गर्ने प्रमुख व्यक्तिहरू पदमा बसिरहनु भएको व्यक्तिहरूलाई उठाइएको प्रश्न हो। त्यस कारणले यतातिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
साङ्गठनिक विस्तार, वैचारिक निखार, व्यापक रूपमा प्रशिक्षण, प्रवासमा पनि सङ्गठन निर्माण गर्दाखेरि हामी चाहिँ एकै स्पिडमा 3-4वटा बाटो हिँडिरहेका छौँ अहिले।
यथास्थितिमा रमाउनेहरूद्वारा साधिएका प्रतिस्रोतहरूलाई हामीले चिर्दै गएका छौँ र हाम्रा उद्देश्य र गन्तव्यका सन्दर्भमा झन अडिग हुँदै र हाम्रा पार्टी सभापतिको निर्भीकताको त्यो स्वभावलाई एक एक पार्टी शुभेच्छुकहरूले अवलम्बन गर्दै हिँडेका छौँ।
हामीले के के गर्यौँ यहाँहरूले राम्रोसँग हेर्नु होला एकपटक र आगामी दिनमा आजसम्म जे जसरी हामीलाई साथ सहयोग गरिराख्नु भएको थियो, जसरी सुझावहरू दिइराख्नु भएको थियो, आगामी दिनमा पनि यसरी नै सरसल्लाह सुझाव र हामीलाई साथ दिनको लागि म अनुरोध समेत गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तिनकुने घटनामा मारिएका एभिन्युज कर्मी सुरेश रजकको परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरेको छ। पार्टी स्थापनाको तेस्रो वर्षगाँठको अवसरमा रासोपाले रजकका परिवारलाई 3 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको हो। रजकको घरमै पुगेर सहयोग रकम हस्तान्तरण गर्दै रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले घटनाको सत्य तथ्य छानबिनका लागि संसदमा आवाज उठाउने बताए।
सबै विवरणहरू हेऱ्यो भने चाहिँ त्यहाँ अब अलिकति घुसपेट भएको जस्तो, अलिकति केही चाहिँ यो षड्यन्त्र भएको जस्तो त्यस्तो लाग्छ। अब यो सबै चिज त छानबिन आदि इत्यादिबाट बाहिर नआएसम्म हामीले यही नै हो भनेर यकिन गर्न मिलेन। त्यो चाहिँ अब उहाँको।
महामन्त्री बुर्लाकोटीले रजक मारिएको घटनामा राज्यले नै घुसपैठ गराएको हुन सक्ने आरोप समेत लगाए। सो अवसरमा रजकका परिवारले न्यायका लागि पहल गरिदिन रासोपालाई आग्रह गरेका थिए। प्रधानमन्त्री केपी ओलीले अनुशासन योगको पहिलो सूत्र भएको बताएका छन्। शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले नेपालमा अनुशासनको कमी रहेको बताउँदै योगलाई अनुसरण गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले विश्वमा अहिंसा र शान्ति चाहिएको भन्दै त्यसको पूर्ति योगले मात्रै गर्न सक्ने बताए। प्रधानमन्त्री ओलीले हतियारधारी र अहमकारीहरूले योग र अनुशासन बुझ्न जरुरी रहेको बताउँदै मान्छेको अहमकार सबैभन्दा ठूलो खतरा रहेको स्पष्ट पारे।
योगानुशासनम। अब योग अनुशासन प्रारम्भ हुन्छ। योग भन्ने बित्तिकै अनुशासनको कुरा आउँछ। आज नेपाली समाज पीडित केमा छ भने अनुशासनको समस्या, अनुशासनहीनता। अनुशासन योगको पहिलो सूत्र हो। अनुशासनमा बस्न सकिएन भने ज्ञानले, ध्यानले केहीले पनि हुँदैन।
प्रधानमन्त्री ओलीले आफूले कसैप्रति वैरभाव नराखे पनि केही तत्त्वहरू मिसनका साथ गाली गलौज गर्न उत्रिरहेको आरोप लगाए। गालीको मिसन चलाउनेहरू योगको सङ्गतमा आएको खण्डमा मान्छे बन्ने उल्लेख गरे। प्रधानमन्त्री ओलीले योगको सम्बन्ध इजरायल र इरानबीच अहिले चलिरहेको द्वन्द्व अन्त्य होस् भन्ने कुरासँग सम्बन्धित रहेको पनि बताए।
योगको सम्बन्ध परलोकसँग होइन, यस लोकसँग छ, मानव जातिसँग छ। योगको सम्बन्ध इजरायल र इरानका बीचको अहिले चलिरहेको द्वन्द्व अन्त्य होस्, स्टप होस् भन्ने कुरासँग सम्बन्ध छ र दुनियाँमा फेरि शान्ति स्थापना होस्, युद्ध नभड्कियोस्, नफैलियोस् भन्ने कामनासँग छ यसको, प्रयाससँग छ यसको, आवाजसँग छ यसको सम्बन्ध।
प्रधानमन्त्री ओलीले योग मनलाई स्थिर गर्ने कुरा रहेको बताउँदै राम्रा काममा स्थिर हुनु नै योग भएको जिकिर समेत गरे। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले योग अब वैदिक संस्कृति र समुदायको मात्रै विषय नरहेको बताए। उनले योग अब संसारको साझा जीवन पद्धतिको रूपमा अगाडि बढेको स्पष्ट पारे।
विश्व योग दिवसले के देखाउँछ भन्दाखेरि योग अब खालि वैदिक संस्कृतिको, वैदिक समुदायको मात्र विषय रहेन, अब योग संसारको साझा जीवन पद्धतिको रूपमा अगाडि बढेको छ र योगले मानिसलाई, ध्यानले मानिसलाई आफूभित्र हेर्नको लागि, आफ्नो मनस्थितिलाई छाम्नको लागि, आत्मचिन्तनको लागि प्रेरित गर्दछ।
कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले योग नेपालको मौलिक सांस्कृतिक र प्रयोगात्मक सम्पत्ति भएको बताए।
विगत वर्षहरू जस्तै आज जुन 21 सन् 2025 अर्थात् 2082 असार 7 गतेका दिन विश्वभर सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने आदर्श वाक्यसहित यस वर्षको अन्तर्राष्ट्रिय योग दिवस हामी मनाइरहेका छौँ। आजको दिनमा योग हाम्रा लागि आफैमा जीवन उपयोगी रहेको र यसको अन्तर्राष्ट्रिय स्तरमा समेत प्राथमिकता र महत्त्व बढ्दै गएको छ।
मन्त्री पाण्डेले योगको समुचित उपयोगबाट नै काम, कर्तव्य र व्यवहारमा सुधार गरी व्यक्तिको सृजनशीलता र नवप्रवर्धनमा समेत थप योगदान गर्न सकिने बताए। योगको माध्यमबाट स्वस्थ एवं सभ्य समाज निर्माण गर्न सकिने उनको भनाइ छ। एक पृथ्वी एक स्वास्थ्यका लागि योग भन्ने नाराका साथ 11औं अन्तर्राष्ट्रिय योग दिवस लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलमा पनि योग अभ्यास गरी मनाइएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा आर्ट अफ लिभिङ बुटवलले निःशुल्क अभ्यास तालिम आयोजना गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका प्रहरी नायब महानिरीक्षक राजेन्द्र प्रसाद भट्टले योगले मन तथा शारीरिक ईर्ष्या र कर्मलाई सन्तुलन राख्न योगदान पुर्याउने बताए।
योग भनेको जोड्ने हो। केलाई जोड्ने हो? मुख्यत स्थूल शरीरलाई
कर्म सबैलाई ब्यालेन्स गरेर लैजानको लागि योगको अति नै महत्त्वपूर्ण योगदान रहेको छ र हाम्रो यो इस्टर्न कल्चरमा योग चाहिँ परापूर्वकालदेखि गरिँदै आएको।
गरेर योग दिवस मनाउँदैछौँ। यो हाम्रो परम्परा।
शिविरमा सहभागी हुन भारतको बेङ्गलोरबाट आएका आर्ट अफ लिभिङका ब्रह्मचारी देवदत्तले योग शारीरिक स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण भएको बताए।
योग आसना एक स्मॉल पार्ट है, उसमें ध्यान आएगा, प्राणायाम, there are so many things which really help our, improve your health, mental health के लिए, शारीरिक स्वास्थ्य के लिए, सबको पता है। बट हम अब आज हमको I would like to tell everyone, just the yoga be part of your life.
24 घन्टालाई खुसी हुने आनन्द भएर गर्ने चिज हो है।
आर्ट अफ लिभिङ बुटवलका अध्यक्ष उज्जवल कसजुको अध्यक्षतामा भएको योग शिविरमा प्रहरी तालिम केन्द्र बुटवलका समादेशक सन्तोष सिंह राठौर, अन्य योग गुरु, प्रहरी तथा स्थानीयहरूले सहभागिता जनाएका थिए।
अनि यो आर्ट अफ लिभिङमा पूज्य गुरु श्री श्री रविशङ्करजीको यो संस्थापन।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने बताएका छन्। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताको माग उठाउनु स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसकिने स्पष्ट पारेका हुन्। उनले अरू कामहरूका लागि एनआरएनएलाई दिए सरहको नागरिकता भने दिन सकिने बताए।
उनीहरूले नेपालको नागरिकताको निरन्तरताको माग उठाइरहनु भएको छ। यस विषयमा राजनीतिक दलहरूले बहस र छलफल गर्ने सुविधा पुग्नु भन्ने मेरो विश्वास छ। यसमा चाहिँ नि के छ भनेदेखिलाई अहिले एनआरएन भन्ने चाहिँ हामी दिन सक्ने कुरा छ। त्यसमा चाहिँ नि के छ भनेदेखिलाई नेपाल चाहिँ नि आफ्नै बाध्यताहरू छन्। त्यसै कारण चाहिँ नि सबैलाई चाहिँ नि यो के भन्छ नि यो बेलायती सैनिक सुविधा पाउनुपर्छ भन्ने कुरा छ। तर चाहिँ के छ भनेदेखिलाई ब्रिटिस गोर्खाहरूले त्यहाँका सैनिक सरल नै सुविधा पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो, तर उनीहरूले मानेको छैन। हेर्नुहोस्, ब्रिटिस सैनिकहरूले उनीहरूको नेपाली नागरिकताको निरन्तरताको माग उठाइरहनु भएको छ। गोर्खा सैनिकहरूले निरन्तर नागरिकताको माग उठाउनु स्वाभाविक कुरा हो। त्यो दिने नदिने कुरा त ब्रिटिसको हातमा छ, हेर्नु सानो भएर हुँदैन।
कार्यक्रममा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ब्रिटिस गोर्खाहरूलाई वंशजको आधारमा नै नागरिकता दिनुपर्ने बताए।
अब यसलाई सच्याउनको निम्ति यो पुस्तकमा उहाँले जुन मेहनत गरेर विषयवस्तु राख्नुभएको छ, अहिले डाक्टर गेवालीजीले पनि संक्षिप्तमा राख्नुभयो, यसलाई हामी सबैले गम्भीरतापूर्वक आत्मसात गरौँ। नागरिकता भनेको चिज सबभन्दा महत्त्वपूर्ण विषय हो। कि राष्ट्रिय राज्य नै भएनन् भने बेग्लै हो। जति बेलासम्म संसारमा राष्ट्रिय राज्य रहन्छन् त्यति बेला प्रत्येक मान्छेको नागरिकता हुन्छ र उसले वंशजको आधारमा, रगतको आधारमा जुन प्राप्त गर्ने नागरिकता हुन्छ त्यो कसैलाई नि खोज्न सक्दैन।
पूर्व प्रधानमन्त्री भट्टराईले नेपालकै नागरिकको नागरिकता खोस्ने अधिकार कसैलाई नरहेको जिकिर समेत गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 8 स्थित तोपा बजारमा हरेक शुक्रबार लाग्ने पशुहाटमा पछिल्लो 3 वर्ष यता व्यापक अनियमितता भएको आरोप सरकारवालाहरूले लगाएका छन्। पूर्वी नेपालमै प्रसिद्ध मानिने तोपा पशुहाटमा पछिल्लो 3 वर्षदेखि गाउँपालिकाले ठेक्का प्रक्रिया रोकी अमानत प्रणाली मार्फत सञ्चालन गर्न थालेपछि राजस्व सङ्कलनमा पारदर्शिता नदेखिएको गुनासो स्थानीयले गरेका छन्।
सप्तरीको मात्र होइन, पूर्वी नेपालकै चर्चित यो तिलाठी कोराडी गाउँपालिका वडा नम्बर 8 तोपा स्थित रहेको यो पशु हाट हो। 3 वर्ष अगाडि 44 लाखमा यो हाट ठेका लागेको थियो, तर त्यसपछि गाउँपालिकाले अमानतमै यो हटियाबाट रकम असुली गरिरहेको छ र यो ठेकालाई तोडेर अमानतमा ल्याउनु रहस्यमय विषय बनेको छ। स्थानीयले जति विरोध गर्दा पनि गाउँपालिकाले ठेका लगाउन मानिरहेको छैन, विभिन्न बहाना देखाएर। र अमानतमा उठाएको रकम राजस्व खातामा कति जम्मा गर्छ, त्यो रकमको कहाँ सदुपयोग भइरहेको छ, केही जानकारी स्थानीयलाई दिएको छैन।
यो मेयर उपमेयरहरू मिलेर ठेका लगाउँदैन, कर्मचारीहरू आएर पैसा यहाँबाट असुल गरेर लान्छ, पुर्जीमा अर्कै हुन्छ, अर्कोमा अर्कै काटेर लान्छ, त्यो पैसा राख्छ। अनि यो अनियमितता भएर त्यो के भन्छ कर्मचारी मोटाउने काम भइरहेछ यहाँ।
यहाँ व्यापार सबै व्यापार चौपट भइसक्यो, तर कसैलाई वास्ता छैन, न पालिकालाई न यहाँ वार्डलाई कसैलाई वास्ता छैन। यो एकदम मैले के भन्न चाहन्छु, जुन तपाईँको यो अमानत उठाइरहेको छ त्यो अविलम्ब बन्द गरेर तुरुन्त टेन्डर निकालेर ठेका लगाउनुपर्छ।
यो गाउँपालिकाको षड्यन्त्र हो। गाउँपालिकाले दुईचोटि तिनचोटि भन्छ म निकालेको थिएँ, तर 2 वर्षदेखि यो हटियामा अमानत गरेर यति हिनाबिना गरेछ कि रसिदमा पनि चली गरेको छ, पैसा कहाँ गएको छ। त्यो 44 लाखको ठेक्कामा अहिले कति असुल भइरहेको छ। यसको लापरवाहीले अर्को हटिया पनि लागिसकेको छ।
यो ठेकाबाट उठेको रकम यही नजिकै रहेको जनता माध्यमिक विद्यालय तोपाको विद्यालयमा खर्च हुन्थ्यो, त्यो पनि भइरहेको छैन। त्यति मात्र होइन, अमानतमा पठाउने कर्मचारीहरू खास गरेर यहाँका कृषि संयोजक उदय कान्त झा, त्यसै गरी सुभा किशोर कुमार झा र वडा नम्बर 8 सचिव लाल मण्डल, तीनजना मिलेर यो उठाउने राजस्वमा व्यापक अनियमितता गरेको स्थानीयहरूको आरोप लागेको छ।
विगत 2 वर्षदेखि यहाँ टेन्डर प्रक्रियामा जाँदा पनि टेन्डर लाग्न सकेन। त्यस कारणले गाउँपालिकाले नै अमानतमा यो गाई गोरुको यो हटियाको अमानतमा उठाइरहेछ।
यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्नुपर्छ र यो तोपा हटियालाई अझ व्यवस्थित र सुदृढ तुल्याउनका निमित्त ठेका प्रथामा जानुको विकल्प छैन। यसरी वर्षौं वर्षदेखि ठेका तोडेर अमानतमा पैसा उठाउनु र त्यो रकमको राजस्व हिनाभिना गर्नु व्यापक रूपमा यसको आलोचना भइरहेको छ। यसतर्फ स्थानीय सरकार गम्भीर बन्नुपर्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, तोपा, सप्तरी।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफू सङ्घीय प्रणालीको विरोधी नभएको बताएका छन्। शनिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले आफू सङ्घीय प्रणालीको विरोधी नभई सङ्घीयता नेपालमा सम्भव नभएको बताएका हुन्। उनले नेपालमा संविधान निर्माण गर्दा खुसी राजीले सङ्घीयता स्वीकार नगरिएको बताए। प्रदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर बिचल्ली गराउने उद्देश्यका साथ सङ्घीयता बोकाइदिएको उनको जिकिर छ।
अहिले चाहिँ नेपाली जनतालाई त्यो परदेशको आवश्यकता हो, नेपाली जनतालाई होइन। त्यो परदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर यसको बिचल्ली गराउने जो उद्देश्यका साथ सङ्घीयता बोकाइदिएको थियो, अहिले ठुलो सङ्ख्या छ नेपालमा जनताको कि चाहिँ चित्रबहादुरलाई अरू कुरा त त्यसको केही गुण छैन, अब कुरा मात्रै गर्छ, केही गर्न सक्दैन।
प्रदेश खारेज गर्नुपर्छ भन्ने जुन कुरा गरेको छ त्यसैले त्यसको कुरा त्यो ठिकै छ भन्छ।
सांसद केसीले प्रदेशमा हुने खर्चो स्थानीय तहलाई दिएर स्थानीय तह बलियो बनाउनु पर्ने बताए। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकारको सुरक्षाको लागि सबै लाग्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा तेस्रो मङ्गलादेवी स्मृति प्रो किक बक्सिङको उद्घाटन गर्दै उप प्रधानमन्त्री सिंहले अहिलेको अधिकार मङ्गलादेवी सिंह जस्ता नारीहरूले लडेर ल्याएको जिकिर गरेका हुन्। उनले मङ्गलादेवी सिंहको नेतृत्वमा सङ्गठन गर्न, महिला सङ्गठित हुन र महिलालाई मताधिकार मात्र नभई पैतृक सम्पत्तिमा पनि महिलाको हक छोराहरूको समान हुनुपर्छ भनेर लडेको बताए।
जसले हामीलाई चाहिँ यो खेल खेल्नको लागि जुन अधिकार हामीलाई चाहिँ दिएको छ, जुन हामीले चाहिँ बोल्ने अधिकार, बोल्न नपाएको बेलामा बोल्ने अधिकारको लागि सङ्घर्ष गरेको छ, सङ्गठन गर्न नपाउने समयमा चाहिँ सङ्गठन गर्नुपर्छ भन्ने आवश्यकतालाई बोध गराउने र चाहिँ महिलाहरूलाई चाहिँ सङ्गठित गरेर महिलाहरूको आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ र महिलाहरूलाई भोटिङ राइट्स मात्रै नभइकन यो चाहिँ जुन पैतृक सम्पत्तिमा पनि महिलाहरूको हक त्यतिकै छोराहरू सरह चाहिँ हुनुपर्छ भन्ने कुरालाई लिएर उहाँले चाहिँ सामाजिक र राजनीतिक आन्दोलनलाई चाहिँ नेतृत्व गरेको नाममा मङ्गलादेवी सिंहज्यूको नाममा यो बक्सिङ प्रतियोगिता, यो किक बक्सिङ प्रतियोगिता भएको कारणले गर्दाखेरि अझ यसको चाहिँ महत्त्व चाहिँ बढेको छ भन्ने मलाई लागेको छ।
उप प्रधानमन्त्री सिंहले खेलकुदले अनुशासन सिकाउने भन्दै खेल क्षेत्रमा नेपालको सहभागिता बढिरहेको बताए। मृत्युपछिको अङ्गदानको क्षेत्रमा विशेष योगदान दिने सही धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर पुकारचन्द्र श्रेष्ठलाई ललितपुरमा सम्मान गरिएको छ। शनिबार ललितपुरमा एक कार्यक्रमका बीच शस्य समाज यलले अङ्ग प्रत्यारोपणमा महत्त्वपूर्ण योगदान पुर्याएका श्रेष्ठलाई सम्मान गरिएको हो। श्रेष्ठलाई सम्मान गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मृत्युपछिको अङ्ग प्रत्यारोपणमा श्रेष्ठले पुर्याएको योगदानको प्रशंसा गरे। योग दिवसको अवसर पारेर शस्य समाज यलले पाटन दरबार परिसरमा बृहत निशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गरेको थियो। अमर स्रष्टा सत्यमोहन जोशी सृजना पुरस्कार 2082बाट साहित्यकार श्याम प्रधान सम्मानित भएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच गिद्धे प्रेसले साहित्यकार प्रधानलाई सम्मान गरिएको हो। त्यसैगरी गिद्धे प्रेस सोमनाथ घिमिरे राष्ट्रिय पत्रकारिता पुरस्कार 2082बाट पत्रकार बीपी कोइराला सम्मानित भएका छन्। सम्मान कार्यक्रममा प्रमुख अतिथि ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले अमर स्रष्टा सत्यमोहन जोशीले पुर्याएको योगदानबारे चर्चा गरेका थिए। कवि, गीतकार तथा नेपाल वायु सेवा निगमका प्रमुख कार्यकारी अध्यक्ष युवराज अधिकारीको दोस्रो कविता संग्रह युद्ध युद्ध नै हुन्छको लोकार्पण गरिएको छ। एपेक नेपालद्वारा शनिबार काठमाडौँमा आयोजित एक समारोहका बीच पुस्तक लोकार्पण गरिएको हो। कार्यक्रममा कवि युवराज अधिकारीले आफ्नो साहित्यिक यात्राका बारेमा जानकारी गराउँदै लोकार्पित संग्रहबाट दुई कविताहरू वाचन गरेका थिए। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, कवि तुलसी दिवस, साहित्यकार प्रकाश सायमी, कलाकार द्वय विजय लामा, निखिल उप्रेती लगायतको सहभागिता रहेको थियो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेशमा आर्थिक वर्ष 2082-83 को लागि आएका असीमित माग र योजनालाई सम्बोधन गर्न नसकिने बताएका छन्। शनिबार काभ्रेको धुलीखेलमा आयोजित नेपाल रेडक्रस सोसाइटी बागमती प्रदेशको छैठौं प्रदेश स्तरीय जुनियर तथा युवा रेडक्रस शिविरलाई सम्बोधन गर्दै मुख्यमन्त्री लामाले करिब 19,000 योजना परेको भन्दै सबैलाई सम्बोधन गर्न नसकिने बताएका हुन्। उनले आवश्यकता र प्राथमिकताको आधारमा योजनाहरू समावेश गरिने बताए। मुख्यमन्त्री लामाले प्रदेश सरकारले विपद व्यवस्थापनको विषयलाई पनि प्राथमिकतामा राखेको बताए। वर्षाका कारण पहिरो गएपछि अवरुद्ध बनेको गुल्मीको रिडी बामीटक्सार सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। उक्त सडक खण्ड अन्तर्गत चन्द्रकोट गाउँपालिका 7 स्थित सिस्ने भिरमा सडक माथिबाट चट्टानसहित खसेको पहिरोको केही भाग पन्छाएपछि गैरातीदेखि सडक आंशिक रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
वर्षाका कारण पहिरो खसेपछि शुक्रबार अपराह्नदेखि सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। त्यसैगरी शुक्रबार अपराह्नदेखि अवरुद्ध बनेको गुल्मीको कालीगण्डकी करिडोर सडक भने अझै सञ्चालनमा आउन सकेको छैन। कालीगण्डकी गाउँपालिका 1 गरगरेमा पहिरो खसेपछि 2 दिनदेखि उक्त सडक पूर्ण रूपमा अवरुद्ध बनेको हो। सडक सञ्चालन गर्नको लागि स्थानीय गाउँपालिका र निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनद्वारा आज पनि बिहानैदेखि सडकमा खसेको पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। सडक माथिबाट ठूलो चट्टानसहित पहिरो खसेका कारण पहिरो पन्छ्याउन समस्या परेको हो। सडक अवरुद्ध बनेपछि त्यस क्षेत्रका नागरिकहरू समस्यामा परेका छन्। त्यसैगरी वर्षाका कारण पहिरो गएपछि गुल्मीको चन्द्रकोट गाउँपालिकामा 4 घर परिवार विस्थापित बनेका छन्। चन्द्रकोट गाउँपालिका 1 सराङमा शुक्रबार बेलुका घरमाथिबाट अचानक पहिरो गएपछि 4वटा घर उच्च जोखिममा परेको हो। घरहरू जोखिममा परेपछि 4 घर परिवारका मानिसहरू यतिबेला स्थानीय र आफन्तकोमा आश्रय लिएर बसेका छन्। पर्वतलाई जन्मेदेखि 27 महिना मुनिका बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। खोपको माध्यमबाट रोगको रोकथाम, निवारण र उन्मूलन गरी शिशु बाल मृत्यु तथा अन्य व्यक्तिको मृत्युदर घटाउन र खोप सेवाको विस्तार र सुदृढीकरण गरी गुणस्तरीय खोप सेवा निरन्तरता रहेको भन्दै जिल्लालाई 8औं चरणमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको हो। प्रदेश जनस्वास्थ्य कार्यालय पर्वतका अनुसार 7वटै स्थानीय तहका 61वटै वडामा घरधुरी सर्वेक्षण गरी जन्मदेखि 15 महिना मुनिका 1572 जना बालबालिका र छुट्टै 16 महिनादेखि 27 महिनासम्मका 1505 जना बालबालिकाले पाउनुपर्ने सबै पूर्ण खोप पाएको सुनिश्चित भएको हो। यो सँगै पर्वत गण्डकी प्रदेशकै 5औं पूर्ण खोप सुनिश्चितता तथा दिगोपना सहितको जिल्ला बनेको छ।
सरिक भइसकेका छौँ। अब भने यस वर्ष पनि पर्वत जिल्लाका सबै वडा तथा स्थानीय तहहरू पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भइसकेका छन्। आजको यस गरिमामय कार्यक्रम मार्फत पर्वत जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न गइरहेका छौँ। मोदी गाउँपालिकाका
कार्यालयका अनुसार चालु आर्थिक वर्षमा पर्वतको कुस्मा नगरपालिका 9, 10, पैयु गाउँपालिका 318, बिहादी गाउँपालिका 243, मोदी गाउँपालिका 441, फलेवास नगरपालिका 538, महाशिला गाउँपालिका 173 र जलजला गाउँपालिका 470 गरी कुल 3093 बालबालिकाले पूर्ण खोप प्राप्त गरेका छन्। कार्यक्रममा खोप अभियानमा योगदान पुर्याउने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको। कैलालीको लम्कीचुहा नगरपालिकाले लम्की टिकापुर सडक खण्डमा फूलका वृक्षहरू रोपेको छ। लम्की चोकदेखि लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकाको सिमानासम्म पर्ने 4 लेनको सडकमा नगरपालिकाले वृक्षारोपण गरेको हो। हरित पालिका बनाउने उद्देश्यसहित गरिएको वृक्षारोपणले स्थानीय र व्यापारी खुसी भएका छन्।
कैलालीको लम्कीचुहा नगरपालिकाले जग्गाधनी पूर्जा वितरणको प्रक्रिया अघि बढाएको छ। नगरपालिकाले वडा नम्बर 1 को बस पार्क क्षेत्रमा लाल पूर्जा वितरणका लागि दाबी विरोधको सूचना सार्वजनिक गर्दै तयारी थालिएको जानकारी दिएको हो। बस पार्क क्षेत्रका 255 जना व्यक्तिलाई असार मसान्तभित्र लाल पूर्जा वितरण गर्ने गरी तयारी अन्तिम चरणमा पुगेको नगर प्रमुख सुशीला शाहीले बताएकी छन्। जग्गाधनी पूर्जा वितरण मार्फत नगरपालिकामा बसोबास गरिरहेका व्यक्तिहरूलाई कानूनी आधारमा सम्पत्ति स्वामित्वको सुरक्षा दिने उद्देश्य सहित हालसम्म 18,000 किता तयार भइसकेको र आगामी आर्थिक वर्षमा 5,000 भूमिहीन दलित, भूमिहीन सुकमवासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य रहेको उनले बताइन्।
यसको प्रक्रिया सूचनाहरू निकालेको छ जिल्लाले अनि नगरपालिकाले पनि। बस पार्कको 255वटा किता तयार भएको छ अनि केही छुटफुटमा पनि छ, त्यो उहाँहरूले आफैले डकुमेन्टहरू मिलाउन नसकेर छुटफुट भएको छ। अब त्यो पनि हामीले सूचना निकाल्दैछौँ, जो छुटफुट छ छिटोभन्दा छिटो साउनभन्दा अगाडि दिने भनेर अर्को सूचना निकालिसकेका छौँ। त्यसरी उहाँहरू पनि सहभागी हुन पाउने छ। ल छिटो पूर्जा वितरण गर्न पर्यो, हामी दस्तुर तिर्न तयार छौँ, राजस्व सङ्कलन गर्नमा हाम्रो आपत्ति छैन भनेर भन्नुभएको छ।
मलाई लाग्छ अब 255 नै मैले त्यो आशावादी छु। कोही व्यक्ति बाहिर कहीँ हुनुहुन्छ, इन्डियातिर कतै हुनुहुन्छ भने बेग्लै होला, तर असहमति कसैको छैन, सबैले सहमति नै जनाउनु भएको छ कर तिर्नमा। हामी 255 नै वितरण गर्छौँ यो असाढ मसान्तभित्र। आगामीसम्म 5000 त हामी दिने नै भनेर तय गरिसकेका छ, त्यो प्रोसेसमै अगाडि बढाइसकेका छौँ। तर हामीले 18,000 किता तयार गरेका छ। फेरि 18,000 किता हामीले रेडी गरिसकेका छ लम्कीचुवा नगरपालिकाको तर्फबाट। हामीले जुन सङ्घर्ष गरेर अगाडि बनायौँ त्यो रेडी भइसकेका छ।
लाल पूर्जा वितरण प्रक्रियालाई थप पारदर्शी र व्यवस्थित बनाउन प्राविधिक पक्षबाट निरन्तर काम अघि बढेको भूमि समस्या समाधान आयोग स्थानीय भूमि शाखा लम्कीचुहा प्रमुख वीरेन्द्र शाहीले जानकारी दिएका छन्। जग्गा नाप जाँच र किता सीमाङ्कन जस्ता प्राविधिक विषयहरूलाई समाधान गर्दै वितरण प्रक्रिया तयारी भइरहेको छ। दाबी विरोध, नक्सा प्रमाणीकरण, किता काट जस्ता प्रशासनिक प्रक्रिया पूरा भएपछि लाल पूर्जा वितरण गरिनेछ।
7 दिनको यो अवस्थित बसोबासी हुन् होइनन्, यदि कसैको दाबी विरोध भए 7 दिनभित्रमा लिखित निवेदन पेश गर्नुहोला भन्ने खालको यो सूचना जिल्ला आयोगले आएको छ। योभन्दा पश्चात यो 7 दिन नागिसकेपछि 3 महिना 5 अथवा 6 गतेभन्दा उता फेरि पुनः 7 दिनको सूचना आउँछ। त्यो मूल्याङ्कन सूचना आयोगले निकाल्ने हुन्छ र त्यो मूल्याङ्कन सूचनाको पनि 7 दिन नाग्यो भने अनि बल्ल घर परिवार मूलीलाई जग्गाको के कति राजस्व हैन त्यो सहितको एउटा सूचना आउने हुन्छ र त्यो सूचनाको समयावधि 15 दिनको हुन्छ। 15 दिन समयावधि भए पनि एक हप्ताभित्रमा 2 हप्ताभित्रमा सबैले आफ्नो आएको जुन राजस्व रकम छ त्यो राजस्व रकम आयोगको सम्बन्धित खाता नम्बरमा दाखिला गरेर भौचर लगायतकै प्रमाणहरू हामी कहाँ ल्यायो भने हामी माध्यमबाट जिल्ला आयोगमा बुझाएर हामीले पठाउने हो भने लगत्तै पूर्जा प्रक्रियाहरू पनि अघि बढ्ने हुन्छ र त्यसरी बाँड्ने कुराहरू रहेको छ।
लामो समयदेखि लाल पूर्जा नपाएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू यो प्रक्रिया सुरु भएपछि खुसी भएका छन्। अब कानूनी रूपमा आफ्नो सम्पत्तिमा अधिकार सुनिश्चित हुने उनीहरूले अपेक्षा गरेका छन्। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
अबको पालो एभिन्यू चार्ट बिजनेस। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2082-83 का लागि मुलुकको स्रोत साधनको आधारमा नै बजेट विनियोजन भएको बताएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै सांसद महतले मन्त्रालयहरूमा विनियोजित बजेटको सही उपयोग हुन्छ कि हुँदैन र बजेट सदुपयोगको सम्भावना र प्राथमिकताको आधारमा खर्च भयो कि भएन भन्ने महत्त्वपूर्ण सवाल रहेको टिप्पणी गरे। उनले बजेट कार्यान्वयनमा जोड दिँदै कनिका छरे जसरी बजेट छरिदिने परम्पराले परिणाम नआउने दावी समेत गरे।
म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु।
नेकपा एमाले सचिव योगेश भट्टराईले संसदप्रति मन्त्रीहरू जिम्मेवार नभएको भन्दै आपत्ति जनाए।
के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ?
उनले एकैपटक 10वटा मन्त्रालयमाथिको छलफल गर्नुपर्ने स्थिति आउनु मन्त्रीको संसदप्रतिको गैर जिम्मेवारी भएको जिकिर गरे।
This is.
सचिव भट्टराईले विधेयकमा गम्भीरताका साथ माग लिन मन्त्रीहरूलाई सुझाव समेत दिए। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले जलस्रोत विधेयक जसरी नै विद्युत विधेयक फिर्ता लिए ठूलो सङ्कट निम्तने चेतावनी दिए। अबको पालो कृषि खबर। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 11 महिनामा 71 करोड 87 लाख रुपैयाँको कोदो आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2081 साउनदेखि 2082 जेठ मसान्तसम्म 71 करोड 87 लाख 84 हजार रुपैयाँको 1 करोड 43 लाख 55 हजार 136 किलो कोदो आयात भएको हो। यसबाट 5 करोड 40 लाख 4 हजार रुपैयाँ बराबरको राजस्व सङ्कलन भएको छ। कुल कोदो आयातमध्ये 4,85,000 रुपैयाँको 8,695 किलो बिउको रूपमा भएको पनि विभागले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले विश्वलाई स्वास्थ्य, शान्ति र आत्मिक उन्नतिको बाटो देखाउने योगको सम्बन्धमा भएका अध्ययन, अनुसन्धान र ऐतिहासिक तथा पुरातात्विक तत्त्वहरूले नेपाल योग भूमिको रूपमा रहेको पुष्टि हुँदै आएको बताएका छन्। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा उनले सो कुरा व्यक्त गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बजेट 16औं योजनाको उद्देश्य र सोचसँग तालमेल नमिलेको बताएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै सांसद सापकोटाले 16औं योजनाको उद्देश्यमा समेटिएका सुशासन, सामाजिक न्याय र समृद्धि कायम गर्नेतर्फ स्पष्ट मार्गचित्र नभएको टिप्पणी गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले जनतालाई सार्वजनिक ऋणको भारी बोकाएर बजेटमा आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने दिवा सपना नदेख्न चेतावनी दिएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले सो कुरा व्यक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाहकमा प्रवक्ता र महामन्त्री बनाएको छ। आज बसेको पार्टीको बैठकले यसअघि कार्यवाहक महामन्त्री रहेका कविन्द्र बुर्लाकोटीलाई महामन्त्री र कार्यवाहक प्रवक्ता रहेको मनिष झालाई प्रवक्ताको जिम्मेवारी दिएको हो। खानेपानी मन्त्री प्रदीप यादवले अब काठमाडौँ उपत्यकावासीको घर घरमा 24 घण्टा स्वच्छ र सुरक्षित खानेपानीको निरन्तर आपूर्ति हुने दावी गरेका छन्। आज बुढा नीलकण्ठ नगरपालिका 4 मा निर्माण सम्पन्न खानेपानी आयोजनाको उद्घाटन गर्दै उनले सो कुरा व्यक्त गरेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डमा ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। उक्त सडक खण्डको दुम्कीबास स्थित विनय खोलाको डाइभर्सन वर्षाले बगाएकाले त्यहाँ नयाँ पुल नबन्दासम्म रोक लगाइएको हो। झापाको काकडभिट्टाबाट हतियारसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। प्रहरीले गोप्य सूचनाको आधारमा काकडभिट्टा बस पार्कबाट भारत दुर्गानगर सिलगढीका अन्दाजी 35 वर्षीय जयप्रकाश कुमार पाठकलाई हतियारसहित पक्राउ गरेको हो। इजरायलले शनिबार गरेको आक्रमणमा एक वरिष्ठ इरानी कमान्डरको मृत्यु भएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्सले इजरायली रक्षा बल आइडिएफले इरानी सहर कोममा रहेको एक आवासीय भवनमा शनिबार गरेको आक्रमणमा एक वरिष्ठ इरानी कमान्डरको मृत्यु भएको दावी गरेका हुन्।
खास खास खबरको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईँको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Implex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्यू जाट मौसम। गत 24 घण्टामा मनसुनी वायुको कारण देशका विभिन्न स्थानमा वर्षा भएको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।